तपाईँहरूले यो लकडाउनको बेलामा नेपालीहरूको समस्याको बारेमा सुरुमा त कसरी हेर्नुभएको छ अनि के काम गरिराख्नु भएको छ, यो बारेमा चाहिँ तपाईँ बताइदिनुहोस् न।
भारतमा विभिन्न किसिमका समस्याहरू छन्, अप्ठ्याराहरू छन्। जस्तो सीमामा पुगेका नेपालीहरूको एउटा समस्या छ, यहाँ मजदुरी गर्नेको एउटा समस्या छ, औषधि गर्न आएकाहरूको एउटा समस्या छ, पर्यटकहरू आए लकडाउन भयो अर्को समस्या छ। भारतमा पनि लकडाउन छ, नेपालमा पनि लकडाउन छ। त्यसकारण यी सबै समस्याहरू रहेका छन्। यी सबै समस्याहरूलाई हामीले सम्पर्क गरेर जानकारी दिएर अनि कहाँ कहाँ के के समस्या छ, के अप्ठ्यारो छ, त्यसलाई के गर्न सकिन्छ गर्ने प्रयास गरेका छौँ। नेपाल चाहिँ हामी पठाउन सक्दैनौँ, किनभने नेपालमा अहिले चाहिँ सीमा ऐन नजाने भन्ने रहेको छ, लकडाउन रहेको छ, नपठाउने भन्ने नीति रहेको छ, जो जहाँ छन् त्यहीँ रहने भन्ने। जहाँसम्म सीमामा रहेको कुरा छ, सीमामा क्वारेन्टाइन यताका भारततिरका क्वारेन्टाइनमा रहेकाहरूको केहीको समस्या देखिएको थियो। त्यो समस्यालाई हामीले चाहिँ सम्बन्धित क्षेत्रमा यहाँका चाहिने अधिकारीहरू समक्ष राख्यौँ। त्यस्तै अनेक समस्या देखियो भने यहाँका अधिकारीहरूको र स्थानीय चाहिने प्रशासनको हामीले सहयोग लिन्छौँ र तिनीहरूलाई आकर्षित गर्छौँ र यी समस्याहरूलाई जानकारी दिनको निम्ति हामीले मानिसहरूलाई छुट्टै छुट्टै छुट्याएका छौँ। जस्तो सीमाको चाहिँ कहाँ कहाँ के अवस्था छ भन्ने कुरालाई निरन्तर जानकारी दिने एकजना हुनुहुन्छ भनेपछि दूतावासकै चाहिने हाम्रो सहकर्मी, त्यस्तै चाहिने अनेक प्रकार नेपालीहरूसँग समुदायसँग सम्पर्क राख्ने जानकारी दिने अर्कोजना हुनुहुन्छ। दूतावासको त्यस्तै अप्ठ्यारो निम्ति हेल्पलाइन र अर्को डेडिकेटेड ल्यान्डलाइन पनि दिएको छ, जहाँ चाहिँ उहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। यी सबै
अब तपाईँले यत्रो लामो उत्तर दिनुभयो आम रूपमा आचार्यजी, अब जुन हिसाबमा नेपालीहरू त्यहाँ अल्पत्र पनि परेका छन्, थुप्रैले खान पाएका छैनन्, बस्नको अभाव छ, अनि यो बीचमा चाहिँ उनीहरूले नेपाली राजदूतावासले कुनै पनि पहल गरेन भन्ने गुनासो गरिराख्नु भएको छ। तपाईँसँग जवाब छ यसको? तपाईँले चाहिँ जुन हिसाबमा पहल गरे यो समस्या छ भन्नुभएको छ, नेपालीहरूले गुनासो गरेका छन् कि अहिलेसम्म त्यहाँ नेपाली दूतावासबाट कुनै पहल भएन भन्ने चाहिँ गुनासो चाहिँ नेपालीहरूको छ।
उहाँहरूले जहाँ उहाँ हुनुहुन्छ अप्ठ्यारो पर्यो भने हामी यहाँ यहाँ छौँ, यस्तो अप्ठ्यारो पर्यो भनेर दूतावासलाई चाहिँ जानकारी दिने। हामीले दिएको जानकारीमा थाहा भएन भनेपछि हामीले चाहिँ अति अप्ठ्यारो परेकालाई चाहिँ स्थानीय प्रशासन, स्थानीय चाहिँ सार्वजनिक संस्था को हुन्छ, त्यस्तै नेपाली समुदायको चाहिँ त्यहाँ पहुँच गएपछि नेपाली समुदायका मानिसहरू, किनभने विभिन्न सङ्गठन छन् नेपालीहरूका, उनीहरूले पनि सहयोग गरिराखेका छन्। कतिपय चाहिँ यहीँ काम गर्नेहरूले पनि हामीले यस्तो सहयोग गरिरहेको छौँ, यस्तो छ, जेन तेन चाहिँ सहयोग जुटाइरहेको छौँ, नेपालीहरूलाई गरिरहेको छौँ भनेर पनि हामी कहाँ जानकारी आउँछन्, त्यो हामी दिन्छौँ।
त्यो एउटा कुरा भयो आचार्यजी, त्यो एउटा कुरा भयो, तर होइन, त्यो एउटा कुरा भयो आचार्यजी, तर आम रूपमा नेपालीहरूको एउटा गुनासो छ कि तपाईँहरूको फोन पनि उठ्दैन, दूतावासमा सम्पर्क गर्यो फोन नम्बर पनि उठ्दैन, दूतावासले कुनै पहल पनि गरेन, लकडाउनका कारण चाहिँ त्यहाँ जो नेपालीहरूका लागि काम गर्ने सङ्घ संस्था थिए उनीहरूलाई पनि काम गर्न निकै गाह्रो भएको छ भन्ने चाहिँ उनीहरूको तर्क छ।
हामीले
फोन त उठाइदिनु पर्यो तपाईँहरूले, नेपालीहरूको गुनासोलाई त सुनिदिनु पर्यो नि त तपाईँहरूले यो यस्तो कुरामा चाहिँ।
होइन, फोन नम्बर चाहिँ नउठ्ने भन्ने हुँदैन, नउठ्ने छ भने हामी सुधार होला। तर मैले आफैले दिनदिनै चाहिँ रिपोर्ट दिइराखेको छु। फोन नम्बर फोनमा के के चाहिँ गुनासो आए अनि के चाहिँ अति जरुरी गुनासाहरू छन् जसको सम्बोधन गर्नुपर्ने छ भन्ने कुरा गरिराखेको छु। दुईटा फोन रहेका छन्। त्यसैले चाहिँ के भन्दाखेरि कसैले कन्ट्याक्ट गर्न सक्नु भएन अथवा केही भएन भन्ने चाहिँको आधारमा फोनै उठ्दैन भन्ने चाहिँ होइन। अनि किन भन्दाखेरि यति यति ठाउँबाट फोन आए भन्ने चाहिँ मलाई जानकारी रिपोर्ट दिन्छन् र ती रिपोर्टमा चाहिँ विचार गरिन्छ। अहिले त सबैभन्दा अप्ठ्यारो त बिचैमा अल्पत्र परेकाहरूको सबैभन्दा ठुलो अप्ठ्यारो छ। छोटो समयको निम्ति यहाँ आए, औषधि गर्न आए, लकडाउन भयो, अब यहाँ बसोबास गर्ने पनि ठाउँ छैन, मजदुरी गरे पनि होइन, विद्यार्थी पनि होइन, त्यो अप्ठ्यारो छ। विद्यार्थीहरूको आफ्नो किसिमको अप्ठ्यारो छ। मजदुरहरूको भन्दा पनि ती मजदुरहरू जो चाहिँ असङ्गठित क्षेत्र थियो, ठुल्ठुला उसमा होइन कि तिनको आफ्नो अप्ठ्यारो छ। विभिन्न किसिमका यी अप्ठ्याराहरू छन्। यसको निम्ति हामीले यहाँको सरकारलाई, स्थानीय चाहिने प्रशासनलाई जहाँ जहाँ जे जे सम्भव हुन्छ तिनीहरूलाई हामीले
आचार्यजी, तपाईँले चाहिँ पहल गरिराखेको छु भन्नुभएको छ, तर नेपालीहरू अल्पत्र परेका छन्, उनीहरूलाई खानाको समस्या छ, उनीहरूको गुनासो म लगातार रेडियो बस मार्फत आम रूपमा हामीलाई अनलाइनमा सुन्ने दर्शक महानुभावले पनि हेरिराख्नु भएको छ कि कार्यक्रम चाहिँ समाचार हेर्नुहुन्छ होला नि, सीमामा त्यत्रो नेपालीहरू अल्पत्र परेका छन्, कतिपय हिसाबमा चाहिँ भिडियो मार्फत सामाजिक सञ्जालमा पनि नेपालीहरूले अपलोड गरेका छन्। सामाजिक सञ्जाल र समाचार त हेर्नुहुन्छ होला नि तपाईँले पनि चाहिँ।
किन नगर्ने? अनि हामी त जानकारी दिइरहेको छौँ नि, हाम्रो काम चाहिँ जानकारी दिने, कहाँ के गर्न सकिन्छ, सहयोग पुर्याउने, कसलाई भन्न सकिन्छ भन्ने। यहाँ हेल्पलाइनहरू छन्, हङ्गर लाइनहरू छन्, यहाँका सामाजिक सङ्घ संस्थाहरू छन्, नेपालका प्रतिनिधि सङ्गठनहरू छन्, समाज हो, यहाँको चाहिँ पनि समाज रहेको छ। दूतावास आफै चाहिँ पुग्न सक्ने ठाउँमा पहिले पहिले मन्दिरको उसमा दूतावास आफै पुगेर पनि केही चाहिँ सहयोग जुटाएको थियो। अहिले त्यो सम्भव छैन, किनभने लकडाउन चाहिँ एकदम कडा हुँदै गएको छ। त्यसैले हामी अर्को के व्यवहार अप्नाइएको छ भने यहाँका उसले त्यो स्वीकार पनि गरेका छन्, हामीले पनि स्वीकार गरेका छौँ। यहाँ रहेका नेपालीहरूलाई हेरविचार गर्ने कुरालाई भारत सरकारले यहाँका मानिसहरू सरह हेरविचार गर्नुपर्छ। जसरी चाहिँ भारतीयहरूलाई हेरविचार गर्छ त्यसरी हेरविचार गर्नुपर्छ, हेरविचार गर्छन्। त्यस्तै नेपालमा रहेका भारतीयहरूलाई, नेपालीहरूलाई हेरविचार गर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनिसक्नुभयो कि, प्रधानमन्त्रीले भनिसक्नुभयो, आचार्यज्यू प्रधानमन्त्रीले पनि भनिसक्नुभयो कि अब लकडाउन नेपालमा छ, लम्बिएको छ, नेपालीहरू जहाँ जुन अवस्थामा बस्नु भएको छ त्यहाँ बस्नुको विकल्प छैन।
नेपालले
तर थुप्रै नेपालीहरू नेपाल आउन चाहन्छन्, दुःख पाइरहेका छन्, दूतावासले चाहिँ हेरिरहेको छैन भने उनीहरूले गर्ने के त? अब उनीहरूले खासै उनीहरूसँग विकल्प के छ? तपाईँ के दिनुहुन्छ भन्नुहोस् त?
तपाईँले भन्नुभयो अत्यधिक नेपालीहरूको गुनासो के छ भने हामीलाई नेपाल जाने व्यवस्था गरियोस्, व्यवस्था मात्रै होइन कि हामी नेपाल जाँदा नरोकियोस्, अनि हामी आफै जान्छौँ, अनि तर त्यो खुला गरियोस् भन्ने रहेको छ। तर नेपाल सरकारको, भारत सरकारको अहिलेको चाहिँ व्यवस्था अनुसार उहाँहरू जान सक्दैन। त्यो मेरो आधारमा मात्रै, मैले मात्रै निर्णय गरेर पठाउन सक्ने स्थिति होइन। यो बुझ्नु पर्यो। अहिलेको जो जहाँ हुनुहुन्छ त्यही जानुहोस् भन्ने त्यहाँ रहेका अवस्थामा पर्ने अप्ठ्यारोहरूलाई हामीले चाहिँ भारत सरकारलाई जहाँ जे जे हुन्छ कसरी सम्बोधन गर्ने, सम्बोधन गर्ने।
अन्य देशका नागरिकहरू जो अन्य देशहरूले आफ्ना नागरिकलाई लिइसकेका छन्, अमेरिका लगायत विकसित देश भए अन्य जो जो जुन जुन ठाउँमा थिए उनीहरूले लिएका छन्, तर नेपाल मात्र यो देश भयो जो कि नागरिकहरूलाई त्यहीँ बस भनेको छ। किनभने भारतमा हुनेले जोसँग रोजगारी छ, रकमको अभाव छैन, उनीहरू बस्न सक्लान्, तर त कोही त एक हप्ता पनि बस्न नसक्ने कन्डिसन छ। यो बिचमा अब तपाईँले यसो भनिरहँदाखेरि नेपाल सरकारलाई त्यहाँको अवस्थाका बारेमा, नेपालीहरूको अवस्थाका बारेमा चाहिँ सरकारलाई चाहिँ के रिपोर्टिङ गरिराख्नु भएको छ खासमा चाहिँ?
नेपाल फर्काउने कुरा त हामी त नेपाल फर्काउन तयार होला, अनि तर के भनेपछि नेपाल फर्काउन तयार भए मात्रै भए भने नेपालले फर्काउने नीति पनि दिनु पर्यो, नीति दिने चाहिने स्थिति पनि त हुनु पर्यो। नेपाल फर्काउन त बोर्डरमा रहेकाहरू त बोर्डरमा चाहिने पार नगरेर बोर्डरमा रहेर चाहिँ क्वारेन्टाइनमा बस्नु परिरहेको अवस्था छ। हामी यहाँबाट भारतलाई चाहिने अनुरोध गरेर मान्नुहोस् चाहिने जाऊ भनौँला, व्यवस्था गरौँला, उहाँहरू त अल्पत्र पर्नुभयो नि त त्यस्तो व्यवस्था गर्न सक्यो भनेपछि पनि जुन कुरा चाहिँ हाम्रो सरकारले नगर भनेको छ त्यो दूतावासले कसरी गर्न सक्छ? अनि जुन कुरा अहिलेको चाहिँ महामारीले गर्दाखेरि चाहिँ नोक्सान हुनेछ, जाने मान्छेलाई नोक्सान, हिँड्ने मान्छेलाई नोक्सान, नेपाललाई नोक्सान हुन्छ भन्ने छ, त्यो कुराको निम्ति चाहिँ कसरी निर्णय गर्न सकिन्छ? त्यसैले चाहिँ अहिलेको विपदको सुन्नुहोस् न, अहिलेको विपदको समयमा अप्ठ्यारो छ, आक्रोश छ, दुःख छ, त्यो बुझिन्छ, कठिनाइमा हुनुहुन्छ, त्यो पनि कुरा बुझिएको हो, गुनासो छ। र सकभर आफ्नै देशमा, आफ्नै परिवारमा, आफ्नै गाउँमा जान पाए हुन्थ्यो, त्यसको निम्ति त्यहीँ क्वारेन्टाइनमा बस्ने जे गर्न पनि बस्न तयार छौँ, हामी कहाँ आउने गुनासो तिनीहरू हुन्थ्यो भन्ने कुरामा अत्यधिक ठुलो दबाव छ। तर त्यो दबाव हुँदाहुँदै पनि अहिलेको परिस्थितिले चाहिँ नेपाल जाने भन्ने सम्भव भएन। जो जहाँ हुनुहुन्छ त्यहीँ बस्ने, त्यहाँका अप्ठ्याराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, सम्बोधन गर्न।
तपाईँ त्यहाँ बसेर नेपालीहरूको बारेमा लकडाउनको बारेमा अझ भनौँ त्यहाँका अधिकारीहरूसँग तपाईँको वार्ता छलफल भइराखेको छ, अहिले पछिल्लो अवस्थाको बारेमा तपाईँले गरिराख्नु भएको छ?
अब त्यो त भारत सरकारको सूचना, यहाँका आधिकारिक सूचनाहरूलाई हेर्ने हो, यहाँका आधिकारिक सूचनाहरूलाई पालन गर्ने हो, त्यही अनुसार काम गर्ने हो। भारत सरकारले पनि चाहिँ परामर्श, विभिन्न परामर्श छलफल गरिराखेको समाचारमा आइराखेको देख्नुहुन्छ। त्यसैले भारत सरकारले चाहिँ गर्ने निर्णयहरूलाई नै पालन गर्ने हो। यहाँ बस्ने किन नगर्ने? मैले नै चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्य नारायणसँग भनेको छु, उहाँले पनि मलाई प्रष्ट शब्दैमा भन्नुभएको छ, नेपालीहरूलाई कुनै विरोध नगरेर हामी हेरविचार गर्छौँ भन्नुभएको छ। त्यतिले नपुगेर स्थानीय तहमा चाहिँ मजिस्ट्रेटहरूलाई पनि, डिस्ट्रिक्ट मजिस्ट्रेटहरूलाई गरिन्छ, हाम्रा चाहिँ सहकर्मीहरूले गर्छन्। त्यतिले नपुगेर हरेक स्टेटका यहाँ प्रतिनिधि छन्, स्टेट कमिसनरहरू छन्, तिनलाई गुहार्छौँ। मैले भनिहालेँ नि, कहाँ कहाँ के के सम्भावना हुन्छ यस्तो अप्ठ्यारो परेको बेला हामीले तिनीहरूलाई चाहिँ यो यस्तो अप्ठ्यारो पऱ्यो त्यहाँ हेर्नुहोस् भनेर भन्ने हो। हामी दूतावासले त्यो गरिराखेको छ, नियमित रूपमा गरिरहेको।
अन्त्यमा तपाईँको आह्वान के छ? आम रूपमा नेपाली दाजुभाइ जो चाहिँ भारतमा बस्नु भएको छ, अहिले पनि नेपाली दूतावासले केही पहल गरिदियोस् भन्ने चाहना राख्नु भएको छ र निकै दुःख पाइरहेका नेपालीहरूको बारेमा र सँगसँगै जस्तो तपाईँले भन्नुभयो कि हामी सहज पहुँचमा छौँ, नेपालीहरूको फोन उठाउँछौँ, सङ्कलन गरिराखेका छौँ भन्नुभएको छ, यो बिचमा चाहिँ सहज ढङ्गबाट नेपालीहरूले नेपाली दूतावासमा पहुँच राख्नका लागि र तपाईँलाई चाहिँ सम्पर्क गर्नका लागि आम रूपमा के गर्नुपर्छ, अन्तिममा यो कुरा बताइदिनुहोस्।
यो बेलामा आह्वान गर्नेको चाहिँ अहिलेको विपदको बेलामा धैर्य गर्ने हो। धैर्य गर्ने पनि चाहिँ अप्ठ्यारो स्थिति छ। धैर्य गर भन्नको लागि पनि, संयम गर भन्नको लागि पनि अप्ठ्यारो स्थिति छ। जे जति चाहिँ सरकारी सूचनाहरू हुन्छन्, सल्लाहहरू हुन्छन्, त्यसलाई पालन गर्ने हो। खुकुलो स्थिति हुँदाखेरि मात्रै मुभमेन्ट गर्न सकिन्छ। मुभमेन्टमा चाहिँ प्रतिबन्ध लागेको बेला मुभमेन्ट गर्ने हो भनेपछि अप्ठ्यारोमा पर्न सकिन्छ। एउटा त्यो भयो। अर्को सुरक्षित रहने जे जे उपाय अप्नाइएको छ, मास्कको होला, हात दूरी होला, शारीरिक दूरी चाहिँ कायम गर्ने होला, ती सबै पनि पालन गर्नुहोस्। मानवीय समाज हो, नेपालीहरू पनि यहाँ रहेका छन्, तिनीहरूसँग पनि टेलिफोनबाट सम्पर्कमा रहनुहोस्, दूतावासमा चाहिँ सम्पर्क गर्नुहोस्। दूतावासले पनि हरेक व्यक्तिलाई सम्पर्क गर्न नसक्ला, तर दूतावासले पनि सङ्गठित संस्थाहरूलाई, यहाँ चाहिँ केही सङ्गठित संस्थाहरू छन् विभिन्न पार्टीका, तिनीहरूसित सम्पर्क गर्दछ। त्यसैले नेपालीहरूसँग पनि आपसमा सहयोग सम्पर्क गर्नुहोस् र सकिँदो अप्ठ्यारोमा परेकालाई सहयोग गर्नुहोस्। अहिलेको विपदको बेला पारस्परिक सहयोग पनि चाहिँ जुटाउँ र सबैले सुरक्षित रहने गरेर बसौँ। अप्ठ्यारो छ, यो अप्ठ्यारो हुँदा पनि यो अप्ठ्यारोमा कसरी सुरक्षित रहन सकिन्छ, के कति सूचना छन् त्यसलाई पालन गर्दै बसौँ भन्ने मेरो आग्रह छ।